नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला साथीहरू। आउनुहोस् तपाईहरु पनि म सँगसँगै अन्तु पोखरी घुमाउँ है त साथीहरू। मलाई चाहिँ मेरो बहिनीले यो पोखरी पनि हेर्नुपर्छ नाना भनेर चाहिँ लिएर आएको छ।
त्यो पोखरी ल्याइपुऱ्याएको छ मलाई मेरो बहिनीले। यहाँ सानो छोरा चाहिँ हिँड्दा हिँड्दा नथाक्ने रहेछ। यता
हजुर, बिहान आउनु न यता।
पिक्राउ लाउँदा त छोरा थाक्छ होला कान्छी।
थाक्दैन नि त नाना, फोटो खिचिदिन्छ आउनु।
नत्र यतैबाट हेरेर यसरी नत यहीँबाट फर्क्यौँ।
यस्तो गरेर यस्तो जाउँ न।
छोरा हिँड्नु सक्छ त?
सक्छ सक्छ, ऊ त अब हिँड्नु भनेपछि स्मार्ट हो नि।
अन्तु पोखरी के अरे माई पोखरी होइन, अन्तु पोखरी पनि दर्शन गर्न पाएँ मैले यस्तो सुन्दर ठाउँमा।
अन्त त
यता चिया बगान यति राम्रो, फेरि यता पनि यहाँ चाहिँ कटेजहरू रहेछ, कटेज टाइपको होटलहरू,
उसलाई देखाइदिनु पर्यो, दामी आइरहेको।
यस्तो राम्रो। बिहानी अहिले यति मजाले 6 भर्खरै बजेको छ साथीहरू। हामी चाहिँ बिहानी 3:30 बजे उठेर आएको। यता बाबा, यता बाबा, यता सानो अनि सानो बिस्तारै ल बाबा, बिस्तारै हस्। यति सुन्दर ठाउँ रहेछ साथीहरू अन्तु पोखरी पनि। यहाँ पनि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ सुविधा चाहिँ सबै कुराको रहेछ साथीहरू। अब हेर्नुहोस् न कस्तो राम्रो राम्रो यहाँको वरिपरि कटेज टाइपको रेस्टुरेन्टहरू पनि रहेछ।
नाना पछि हामीले चिया बनाउने पछि
ए
माथि माथिको मात्रै टिप्नुहुन्छ मुन्टा।
मैले चाहिँ ए टिप्न टिप्न लागेको बेला भएको कि के हो?
हजुर, टिप्ने बेला भएको।
यहाँ चाहिँ टिप्ने बेला भएको पत्तीहरू रहेछ, चियापत्ती
पर्यो भनेको बिलियन बाबा।
हुन्छ। यो
त्यहाँ पुगेपछि पनि पस्ताउने गरी घुमाइदिनु पऱ्यो भन्दैछ भन्छ।
खतरा देखेछ।
हस् नाना, गफ गर्दै गरौँ न ल। हुन्छ, हस्, हुन्छ हुन्छ।
यहाँ चाहिँ राजाहाँस पनि रहेछ जोडी।
नानी एकछिन बस्नुहोस् न।
लु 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 गयो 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 टाउको। लु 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 कति मजाले खेलेको लु न लु उसले त।
उयो हेर्नु त बिलियन।
आउनुहोस् यता, आउनुहोस् न यहाँ। माई पोखरीको पश्चिम साइडबाट लिएको भिडियो साथीहरू। साह्रै राम्रो ठाउँ रहेछ, हेर्नुहोस् न। तपाईँलाई पनि मेरो भिडियो मार्फत चाहिँ देखाउने कोसिस गरिरहेको छु, हेरेर इन्जोय गर्नुहोला। यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। पहिला चाहिँ बोटिङ गराउँथ्यो रहेछ, अहिले चाहिँ नगराउने रहेछ बोटिङ। साना बिग्रेको होला बाबा, सिधै हिँड ल।
आँटिनुहोस् मलाई। बोटो
यहाँ रहेछ कस्तो
यही हो क्या न, गर्मीमा हुन्छ, हाम्रोमा हुँदैन यो, किराले खाएरै होमस्टेहरू के पो रहेछ है।
यहाँ यतिको गर्मीमा चाहिँ एकदम राम्रो राम्रो रहेछ, चिटिक चिटिक परेको होमस्टे। यहाँ आएर हात्तीबार भन्छ हाम्रोतिर। यसको पहिला पहिला चाहिँ यसको बोक पात काटेर पानीमा कुहाएर, ए होइन रहेछ, हात्तीबार अझै पातमा काँडा हुन्छ, होइन रहेछ।
नानी।
यहाँ अगाडि कुकुरहरू के मजाले सुतेको।
पालै पालो हिँडेको भिडियो बना न।
चेरीको गाछीहरू रहेछ साथीहरू, पछि चाहिँ एकदमै राम्रो हुन्छ अरे मेरो बहिनीले भन्दै थियो। यहाँ चाहिँ हिँड्न नसक्नेहरूलाई पनि सुविधा रहेछ है साथीहरू, घोडाबाट मजाले घुम्न सक्नुहुने रहेछ। हात खुट्टा नसक्नेलाई यहाँ चाहिँ कस्तो मजाले फुल फुलेको। जति हेरे पनि धित नमर्ने ठाउँ रहेछ यहाँ चाहिँ। आज।
बहिनी, हाम्रो एउटा नि एक भिडियो गरिदिनु ल, तिनजनाको यो यस्तो पोखरीको निकालिदिनु न। म पनि तपाईँहरूको निकालिदिन्छु, दुईजनाको निक्लिँदैन नि त। बिलियन बोलाउनु न, तपाईँहरूको पनि निकालिदिन्छु म। नाना जानुहोस् तपाईँ।
ल हुन्छ।
अन्तु पोखरी घुमिसकेपछि साथीहरू हाम्रो यात्रा चाहिँ अगाडि तय हुँदैछ। मेरो चाहिँ थोरै समय मात्रै भएको हुनाले एकछिन एकछिन भए पनि मेरो बहिनीले दुई चारवटा ठाउँ एकै दिनमा भ्याउने हिसाबले चाहिँ मलाई लिएर गएको थियो। अब चाहिँ एकैछिन भए पनि नानालाई कन्याम पुर्याउँछु भनेर चाहिँ मेरो बहिनीले भन्यो। अनि मलाई त पछि आउँला नि त फेरि हेर्नलाई भनेको होइन, यो पटक पनि एकैछिन भए पनि पुगौँ, एक दुईवटा पिक्चर भए पनि लिनुपर्छ नाना भनेर चाहिँ मलाई मेरो बहिनीले फोर्स गरेर लिएर जाँदैछ साथीहरू। अनि अब कन्यामतिरको यात्रा हुँदैछ।
पुरै दाउरै दाउरा छ, दाउराले सुकाउँछ कि क्या?
फाइनली म पनि पुगेँ है साथीहरू कन्याम। कन्याम पुग्ने इच्छा पनि थियो, त्यो पनि पुरा भयो। यति सुन्दर ठाउँ रहेछ साथीहरू, हाम्रो नेपालमा पनि प्रकृतिले दिएको यस्तो राम्रो राम्रो सृष्टिहरू रहेछ। यहाँको दृश्यहरू हेर्दाखेरि जो कोही पनि मनमोहित हुन्छ जस्तो लाग्यो क्या साथीहरू। हामी सबैजनाले चाहिँ केही समय निकालेर हाम्रो नेपालको सुन्दर सुन्दर ठाउँहरू चाहिँ भिजिट गर्नुपर्ने रहेछ। यहाँ त स्वर्गै पुगेको जस्तो फिल भयो साथीहरू। अब स्वर्ग त कस्तो छ थाहा छैन, तर यहाँ गएर चाहिँ मलाई यति शान्ति मिल्यो कि साथीहरू, चारैतिर हरियाली, बिचमा बस्ती, यस्तो सुन्दर बस्ती देख्दा त कस्तो आफूलाई पनि त्यहीँ बसौँ बसौँ लाग्ने, के गर्नु बस्न नमिल्ने साथीहरू। हेर्नुहोस् न, यहाँ चाहिँ एकदमै आनन्द थियो, भिडभाड पनि थिएन अफ सिजन भएको हुनाले साथीहरू। अनि हामी चाहिँ यहाँ घुमिसकेपछि चाहिँ फर्किँदैछौँ। यहाँबाट फेरि अर्को ठाउँ जानुपर्ने भएको हुनाले चाहिँ मेरो बहिनीले चाहिँ मलाई एकछिन एकछिन भए पनि घुमाएर लिएर फर्केर आउँदैछ। अब अर्को भिडियोमा चाहिँ तपाईँहरूले देख्नुहुनेछ हामी कुन ठाउँ गयौँ त भनेर। मेरो अर्को भिडियो चाहिँ तपाईँहरूले फेरि हेर्नुपर्ने हुन्छ है साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। Bye bye, see you in next video.